सेनामा पनि त्यो हुकुम
जस्तै परापूर्व कालदेखि नै हाम्रो एउटा हिन्दू धर्म अनुसार चाहिँ हरेक वर्षको चाहिँ जस्तै भाद्र शुक्ल पक्ष नागपञ्चमीको दिन विशेष गरी नदी कोहा जस्तै आफ्नो घरका द्वार प्रवेशद्वारहरूमा चाहिँ कर्कट नाग, बासुकी, धुले नाग समस्त 33 कोटी नाग नागिनीको चाहिँ एउटा महिमा स्वरूप एउटा पोस्टर अथवा नाग महिमाको यन्त्रहरू राखेर चाहिँ एउटा नागपञ्चमी विशेष पूजाहरू गर्ने एउटा प्रचलन छ र चलन छ र चलि नै आइरहेको छ र त्यो गर्नुपर्छ भन्ने पनि हेतुले नै आज यस नागपञ्चमीको दिन चाहिँ समस्त भक्तहरू चाहिँ यस नाग पोखरी लगायत आफआफ्नो घरमा चाहिँ श्री भगवान नाग देवता नाग नागिनीहरूको एउटा महिमा स्वरूप कुनै दुःख कष्ट कुनै एउटा भय भए त्यस्तो एउटा आपद विपद आइ नपरुन् भनेर आजको दिन चाहिँ विशेष चाहिँ नाग टाँसेर चाहिँ आफआफ्नो एउटा हुन्छ नि मनोकामना मनोकाङ्क्षाहरू सिद्ध हुन् भन्ने एउटा हेतुले चाहिँ यस नागपञ्चमी मनाउने एउटा प्रचलन चलि नै आएको छ।
स्वयं गर्ने भएकाले दुवै भगवानलाई चाहिँ नागको रूपमा मान्ने पनि गरिएको हो। वराह पुराणमा उल्लेख गरिए अनुसार श्रावण शुक्ल पञ्चमीमा नागराजसँग ब्रह्माको संवाद भएकाले पनि नागपञ्चमीको दिन नागको पूजाका लागि प्रसिद्ध मानिन्छ। त्यसै गरी भगवान विष्णुका अवतारका रूपमा जन्मिनुभएका श्री रामचन्द्रका भाइ लक्ष्मण र कृष्णका दाजु बलरामलाई पनि शेषनागको अवतारको रूपमा मानिन्छ। भगवान कृष्णले साउन शुक्ल पञ्चमीका दिन कालीनागमाथि विजय प्राप्त गरेकाले त्यस नागलाई शान्त गरेको उपलक्ष्यमा पनि नागपञ्चमीको खुसियाली मनाउने प्रचलन पनि भएको मानिन्छ। त्यसै गरी काठमाडौँ उपत्यकाको उत्पत्ति नाग जातिसँग जोडिएको मिथक छ। विभिन्न आख्यान अनुसार नागहरूलाई नेपालको प्रथम आदिवासी हुन् भन्ने पनि मानिन्छ। स्वयम्भू आज सोमबार सदाबी हामी सोमबार यहाँलाई इतिहास
बाइक लिएर आएको होइन?
त्यहाँको त्यो दुई तिन टुक्रा पुस्तकमा भनेर हातमा दिनु होला।